Welcome back to my another daily vlog. आज फेरि पनि उपस्थित भइसकेको छु सदाको दिन जस्तै। आज पनि बाटोबाटै मैले भिडियो स्टार्ट गरिसकेको छु। म चाहिँ आज एकदम सुपरफास्ट हाइवेबाट चाहिँ भिडियो स्टार्ट गरेको छु। के छ सन्चै आरामै हुनुहुन्छ अनि आरामताको कामना पनि गर्न चाहन्छु। अनि आज चाहिँ बाहिर चाहिँ थोरै नोइस चाहिँ धेरै आइरहेको छ। तपाईँहरूलाई चाहिँ आज चाहिँ म कहाँ लिएर जाँदैछु भनेर भन्नुहुन्छ भने चाहिँ यात्रा चाहिँ हाम्रो चाहिँ सुरु भइसकेको छ। अब चाहिँ हामी चाहिँ अगाडि जाँदैछौँ। एकदम गर्मी पनि बढेको छ। गर्मी बढेको हुँदा चाहिँ थोरै हेर्नुहोस् त गाइस, आज चाहिँ म ठ्याक्कै गाउँघरमा जस्तै होइन, यहाँ चाहिँ यो यस्तो ठाउँहरूमा पनि थोरै रमाइलो तरिकाले यहाँ के गर्छन्, खेती गर्छन्। थोरै भएको जग्गा जमिनमा पनि यसो खनखोरस गरेर चाहिँ यहाँ चाहिँ थोरै सागहरू सब्जीहरू लगाएर होइन, पालक मेथी होइन, यहाँ यस्तो यस्तो बारेर होइन, यहाँ किराहरू कोही कुखुराहरू नजाओस् भनेर चाहिँ बारेर अनि ठ्याक्कै यहाँ बनाउने गर्दछन्, उमार्ने गर्दछन्। ल हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ ठ्याक्क लगाएर हेर्नुहोस् त, यो चाहिँ सुकेको माछा एकदम रमाइलो हुन्छ हाम्रो नेपालमा चाहिँ। गाइज आज चाहिँ म घुम्दै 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 यस्तो घाम परेको ठाउँमा म हिँड्दैछु। ल हेर्नुहोस् त, यहाँ पछाडिपट्टि काँडे तार लगाएको छ, जाली लगाएको छ भने यहाँ चाहिँ के रहेछ आज चाहिँ अवलोकन गर्न यो ठाउँमा चाहिँ आइपुगिसकेको छु। साथीहरू अब हेरौँ है त साथीहरू, अब यहाँ के छ कस्तो छ मलाई थाहा छैन। एकदम सुनसान ठाउँ रहेछ यहाँ चाहिँ है। तर त्यस्तो खासै मैले चाहिँ यहाँ देखेको छैन है। यहाँ के छ, यहाँ माथि गएर म यहाँ माथि थोरै माथि चढेर म देखाउँछु। ओ ल हेर्नुहोस् त, यहाँ के बन्दैछ, यहाँ चाहिँ बन्दै रहेछ, यहाँ केही बन्दै रहेछ है यहाँ चाहिँ। तर त्यस्तो खासै त्यस्तो केही त रहेनछ, तर थोरै केही बनाउँदै रहेछ। तर राम्रो ठाउँ चाहिँ राम्रो रहेछ है यहाँ चाहिँ, यस्तो मजाको। ल हेर्नुहोस् त, आहा आनन्दको है पछाडिपट्टि। अब हेरौँ अब म यो बाटो चाहिँ कहाँ पुग्छु है त, कहाँसम्म पुग्छ मलाई थाहा छैन, तर म चाहिँ अगाडिसम्म जानेछु। अनि हेर्दै गर्नु साथीहरू, यस्तो हेर्नुहोस् न, घाम यस्तो टल्केको छ, यस्तो सेकेको छ, पुरा पसिना आउन पो लागिरहेको छ। त्यसका बाजे यो पसिनाले खानी नै भयो मलाई। ए यता त गाडी पनि आउँदो रहेछन् त हौ, त्यसका बाजे गाडी पनि आउँदो रहेछन् हो यहाँ चाहिँ। तर अलि गाडी हिँड्नलाई पनि अलि गाह्रै पर्दो रहेछ, किन भन्दाखेरि यो घुमाउन नमिल्दो रहेछ कि यहाँ चाहिँ एरिया चाहिँ सानो रहेछ। तर एकदम सानो हल्का तरिकाले गाडी चाहिँ आइरहेको छ, मस्त मजा। ल रातो रातो माया, रातो माया गइन् है, रातो माया चाहिँ गइन्। तर बाटो चाहिँ एकदम यहाँ सानो अप्ठ्यारो रहेछ। ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त बाटो एकदम। अच्छा यता अर्को रातो माया पनि रहेछ नि। ओहो यहाँ त एकदम खतरनाक रहेछ त। ल यहाँ चाहिँ ए पिकनिक चल्दो रहेछ यो ठाउँमा चाहिँ, यस्तो गरेर। मजा आउँछ। अनि यहाँ पूजा पनि हुँदैछ। रातो माया यता छ, रातो माया यता छ भनेपछि यहाँ चाहिँ पूजा पनि गर्दै हुनुहुन्छ। ल यहाँ चाहिँ अच्छा ये देखो, यहाँ से रास्ता चाहिँ इधर पूरा जंगल है, यहाँ से मैं नहीं जाऊंगा इधर। और इधर की रास्ता तो यार, अच्छा इधर रास्ता देखो यार, गांव की जैसा है यार पूरा रास्ता। यहाँ से ऐसा बांध के रखा है। और यहाँ से इधर जाता हूँ, थोड़ा देखता हूँ, इधर अच्छा है यार।
यस्तो मजाले घुम्दैछु साथीहरू। आजको घुमाइ चाहिँ एकदम रमाइलो नै लाग्यो है मलाई चाहिँ। यहाँबाट हेर्दाखेरि चाहिँ एकदम मजाको होइन। थोरै घाम गर्मी चाहिँ छ, गर्मी चाहिँ टन्नै छ, तर एकदम के होइन यो चैत फागुन चैतमा चाहिँ एकदम सुकेर अब चाहिँ यहाँ आउँदी चाहिँ होइन यति आगो पनि पर्यो भने न पुरै खत्तम हुन्छ कि यो एरिया नै पुरा पुरा यो जङ्गल होइन। यहाँ हेर्नुहोस् त जङ्गलहरू कति छन् होइन, यो पुरै जङ्गलहरू। अनि यहाँ चाहिँ पुरै असर गर्छ कि यहाँ चाहिँ यो ठाउँमा चाहिँ यहाँ चाहिँ खेती गर्छन्। अब यहाँ चाहिँ यसलाई चाहिँ यो काटेर अनि यो काटेर भ्याएर अनि त्यसपछि के गर्छन्, यहाँ खेती लगाउँछन्। खेती लगाउनको लागि चाहिँ यहाँ यता अङ्कलले चाहिँ पानी हाल्दै हुनुहुन्छ मस्त गरेर। यहाँ चाहिँ मजाले घुम्ने ठाउँ चाहिँ एकदम होइन, तर हरियालीमा चाहिँ यहाँ चाहिँ एकदम रमाइलो हुन्छ होला जस्तो लाग्छ। तर अहिले चाहिँ एकदम सुक्खा सुक्खा खडेरी परेर होइन। ल हेर्नुहोस् न यहाँ खेती गर्ने ठाउँ यस्तो मजाले होइन, यति थोरै एरियामा पनि होइन मस्त खेती गर्नुहुन्छ यहाँ चाहिँ बारेर भए पनि। अनि यहाँ हेर्नुहोस्, यहाँ यस्तो गरेर खन्नुहुन्छ, यो खनेर अनि यहाँ चाहिँ खेती लगाउनुहुन्छ। यहाँ चाहिँ आधा खनिसक्नु भएको छ। अनि यतापट्टि मलहरू जम्मा गर्नुभएको छ। हेर्नुहोस् त पुरा मलहरू छ। भनेपछि यो चाहिँ यहाँनिर चाहिँ आगो लागेर आगो लागिसकेको रहेछ। यहाँ चाहिँ सुकिसकेको छ नि त घाँस। यहाँ यस्तो यो चाहिँ मैले यार हो कहाँ भन्छ यार, यो कहाँको एरिया जस्तो लाग्यो। ल हेर्नुहोस् यहाँ पुरा यहाँ आगो जलाएर, ल हेर्नुहोस् यहाँ अब चाहिँ यहाँ खाली हुँदैछ, यो सबै यो खाली हुन्छ होइन। अनि त्यसपछि यहाँ चाहिँ एकदम राम्रो खेती हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ तपाईँहरूको चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको यहाँ चाहिँ अरू केही हुँदैन त्यस्तो। अरू चाहिँ यहाँ खुर्सानी हुन्छ, पालक हुन्छ, मेथी हुन्छ, अनि लालमट, हरामट, लालमट अनि सरसौँका साग यहाँ आउँदी चाहिँ एकदम धेरै मात्रामा यो एरियाभरि, यो पुरै एरियाभरि होइन, यो एरियाभरि पुरै यहाँ चाहिँ यति सब्जीहरू चाहिँ यहाँ बन्छ। मेथीहरू एकदम राम्रो राम्रो टेस्टी टेस्टी फ्रेस फ्रेस भाजी यहाँ उत्पादन गर्नुहुन्छ। अनि त्यसपछि पर चोकमा लगेर बेच्नुहुन्छ। अनि एउटा बन्डलको 10 रुपियाँ, दुईवटा बन्डल के भन्छ तिनवटा, दुईवटा बन्डल 30 रुपियाँ, अनि कहिले दुईवटा बन्डल 10 रुपियाँमा आउँछ होइन। यहाँ चाहिँ एकदम राम्रो छ यो एरिया चाहिँ। म उता अगाडि चाहिँ म पर चाहिँ गइनँ, पर पनि यस्तै छ, पुरा सबै एरिया यस्तै छ यहाँ। अहिले चाहिँ यहाँ हेर्नु चैत वैशाखले गर्दाखेरि यो फागुन चैतले, फागुन चैत भनौँ होइन, फागुन चैतले गर्दाखेरि चाहिँ पुरा ल हेर्नुहोस् यो चाहिँ बयरको बोटो हो, यो बयर।
यो सुकेर यस्तो भएछ, पुरै काँडा मात्रै छ, हेर्नुहोस् त, पुरा काँडा सुकेर। ल हेर्नुहोस् है पुल साथीहरू, पुल चढेर जानुपर्छ यहाँबाट। पुल चढेर हो, पुल चढेर जानुपर्छ। यस्तो राम्रो हावासँग होइन, हावा चलेको छ होइन, सुर्र, तर सूर्यको प्रकाशले एकदम पोलेको पनि छ। अनि भित्रभित्रबाट फेरि यस्तो बाहिर बाहिरबाट फेरि यो चिसो हावा पनि चलेको छ होइन, सरर यो ठाउँमा आज घुम्दाखेरि साह्रै आनन्द लाग्यो, मजा। हेर्नुहोस् न ठाउँ, खत्रै ठाउँमा आइयो त, निस्कियो त बाटो त, बाटो चाहिँ राम्रै ठाउँमा आइयो त। कहाँ आइयो मलाई थाहा छैन, कहाँ आइयो आँठे। ओहो हो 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 हो, यो त डराउँदैन जस्तै छ त हौ यसका बाजे। Okay, thank you so much. सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म फाइनली चाहिँ आफ्नो गन्तव्यमा चाहिँ पुगिसकेको छु। अब चाहिँ भिडियोलाई चाहिँ छोटाउनु पर्ने हुन्छ। फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजको लागि यहीँसम्म भिडियो छोड्न चाहन्छु। फेरि अर्को शुक्रबार भेट हुने बाचा गर्दै आजको लागि यहाँबाट टाटा बाई बाई। हजुरहरूको दिन शुभ रहोस् र